मभन्दा अग्रज कलाकारहरू सबैले बोल्नु भएको, त्यसमा म हिजो आएर म बाटोबाट बोल्न जरुरी नै छैन कि।
अनि तपाईँहरूलाई एक हप्ताको अल्टिमेसन दिएको छ नि त प्रतिष्ठानले, एक हप्ताभित्र तपाईँहरूको
त्यसमा छ हाम्रो उहाँहरूसँगै छ नि त कुरो। यो सबै मिडियामा ल्याएर तपाईँहरू मिडियाबाजी भइरहेको अहिले बढी, त्यसमा जान जरुरी छैन है सबै कुरो। किन भन्दा हाम्रो घरको कुरो हो नि, प्रतिष्ठान हाम्रो घर हो, हामी त्यहाँको चेला हो, हाम्रो बाबुआमाहरू हुनुहुन्छ, हामी बसेर मिल्याउने कुरो हो। यो मिडियामा गएर जरुरी छैन यो चाहिँ। उहीँ हामीसँग
अनि तपाईँ प्रतिष्ठानमा अब म यस्तो गाउँदिनँ भनेर आफ्नो प्रतिबद्धता पत्र लिएर जानुहुन्छ कि जानुहुन्न, यति मात्रै भन्नु।
न हामी गइसकेका छौँ, न जाने तयारी न या के छौँ, त्यो हामीहरू बिचकै कुरो हो। त्यो चाहिँ हामी
अनि तपाईँलाई किन लाग्यो त यो
के भन्नु भन्नु
त्यो है।
आरोप? के कारणले लाग्यो? जस्तो स्वीकार्नु भएको छ कि अथवा मलाई साथीभाइको सङ्गतले मुछियो भन्नुभएको छ कि?
गल्ती नस्वीकार्ने मान्छे हुन्छ कहीँ, गल्ती त स्वीकार्न हरेकले पर्छ नि, त्यो त हरेक क्षेत्रमा जसले पनि पर्छ। आफ्नो छोराछोरीले भने त स्वीकार, उहाँहरूले हामीले कहीँ कहीँ दाइ दिदी तपाईँले यसो गर्नुभयो भने त हो भाइ ठिक हो नि भन्नुहुन्छ। हामी त उठ्दैन त मान्छे हो, एउटा काम गर्दै जाँदाखेरि उठ्दैन त त्यत्रो एउटा मन्त्री प्रधानमन्त्रीलाई माइती घरमा फलानु मुर्दाबाद भन्छन् भने हामीले गरेको गल्तीमा गर्न पाउनु परिगयो नि,
तर कहिलेकाहीँ समाजमा कति असर परेको छ कि भन्ने अनुभव गर्नु भएको छ नि तपाईँहरूले? भनेको तपाईँले स्वीकार्नुहुन्छ प्रतिष्ठानले पठाएको पत्रलाई?
स्वीकार्नु परिगयो। तपाईँले गरे नि स्वीकार्छु म त, तपाईँले भयो यहाँ गल्ती गरेछ हो दाइ सरी है, म त त्यस्तो मान्छे है, सिधै कुरो।
खुला मनको मान्छे।
एकदम मान्छे भएर घमण्ड कहिले पनि गर्न हुँदैन पहिलो कुरो। अनि के कुरा कति जाने भन्ने कुरो नि लिमिट नै हुन्छ है हरेक कुरा। विकृति विसङ्गति हुन्छ हरेक क्षेत्रमा हुन्छ, लोकदोहोरीमा मात्रै होइन, राजनीति होस् हरेक क्षेत्रमा। तपाईँले पत्रकारिता गर्दा पनि तपाईँलाई एउटा ज्ञान होला, मैले गल्ती गर्न हुँदैन नि त, तपाईँलाई थाहा छ नि, तर तपाईँले गर्दै जाँदा गल्ती त गर्नुभएको नि कहीँ कहीँ छैन नढाँटी भन्नुहोस् त। हो त्यो हरेक क्षेत्रमा हुन्छ, कहीँ कहीँ थाहा भई नभई गल्ती हुन्छ मान्छेबाट, सबैले आत्मआलोचना गरेका हुन्छन्, सायद मानव हो सबैले गर्छन्। अब गीत सङ्गीतमा गाउँदै जाँदा त्यहाँ पुगेका कलाकारहरू हुन्छन्, एउटा गल्ती हुँदाखेरि आफूले महसुस गरिरहेका हुन्छन् होला, त्यो चाहिँ एउटा कमेन्ट, सामान्य एउटा दर्शकको कमेन्ट देख्यो भएर ओहो मेरो गल्ती भएछ भनेर आउँछन् त्यो। अनि आउँछन् भनेर फेरि यसरी भन्दै गर्दाखेरि भोलिका दिन पनि भयो भने किन भयो त भन्दाखेरि बिराउँछन्। अग्रज म हुँ भने देशको प्रधानमन्त्री जस्तो लेभलमा बसेको मान्छेले भाषण गर्दा पक्का कहिले मिस्टेक भइरहेको हुन्छ। कतिपय अफिसियल गीतमा पनि होला लबाई खबाई बिग्रेला, त्यसमा खोइरो खन्न पर्दैन कसैलाई नि, अग्रजलाई पनि अहिले अनुजलाई पनि कसैले कसैलाई होइन हुँदैन, त्यस्तो खोइरो खन्न हुँदैन।
प्रहार खतरा थियो नि त दोहोरीमा।
एउटा रमाइलो गर्दै एउटा गीत गाउँदै जाँदाखेरि गल्ती भयो हरेकबाट हुन्छ, केही केही कुरा भएको छ, केही केही कुरा बुझाइ गलत हुन्छ होइन, त्यो भएर त्यही नै होला है। मैले त्यति धेरै जाने नि यो विषयमा नजाउँ।
आरोप प्रत्यारोपहरू तपाईँले आफूले चाहिँ खेप्नु परेको छ कि छैन अहिलेसम्म?
खेप्न परिगयो नि, त्यो त मान्छे हो, आरोप प्रत्यारोप पनि खेप्नुपर्छ, हाई हाई पनि हुन्छ, कहिले काहीँ कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, कहिले हाँसिन्छ, कहिले रोइन्छ। जिन्दगी यही हो, लाइफ भनेकै यही हो। जिउँदै जाँदाखेरि कोही पनि मान्छे बाँचुन्जेल रोइरहेको पनि हुँदैन, कोही जिन्दगीभरि बाँचुन्जेल हाँसिरहेको नि हुँदैन, सबै हुन्छ। यदि त्यो भएन भने त्यो लाइफ ठिक होइन है। खास भने मान्छेको लाइफ भनेको जिउँदै जाँदाखेरि बिचमा कहिले हाँसिन्छ, कहिले रोइन्छ, कहिले उकालो चढिन्छ, ओह्रालो पनि झरिन्छ नि, उकालो मात्रै चढ्यो भने त कहाँ पुग्छ त, फर्किन नि पर्छ कहिले कहाँ। हो त्यही नै हो जिन्दगी भनेको। होला अब कसैलाई नरमाइलो लाग्ला, कसैलाई चलेकोमा दुःख लाग्ला, तर हामी आफू त्यही क्षेत्रमा भएर होला आफूलाई चाहिँ खुसी लाग्छ। यदि त्योभन्दा बाहिर थियो भने मलाई पनि मन पर्दैन थियो होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यसमै आफू भएर होला चल्दाखेरि एकदम खुसी लाग्छ। र फेरि काम गरेर आइजो। प्रायः दोहोरीका कलाकारहरूले, म्याक्सिमम् कलाकारहरूले बिहानमा खाना खाँदैनन्, किन भन्दा राति दोहोरीबाट आएर सुत्दाखेरि 5 बजेको हुन्छ झन्डै, अनि त्यहाँबाट सुत्यो, त्यसपछि उठ्दाखेरि 12 1 2 बजिदिन्छ, अनि उठ्यो त्यहाँबाट खाना खायो अनि दोहोरी गयो, अथवा कसैले खाजा खायो, कोही बाहिर गयो केही खायो दोहोरी गयो। यता कमाउनु कति सजिलो छ, एकछिन भिडियोमा गएर ओली चोर सेरे चोर उफ्रिने भने मजाले त भाइरल हुन्छ, तर त्यहाँ पुगेर गर्न अलिकति गाह्रै होला सायद होइन, होला कतिपय कुराहरू गर्न सक्ने काम पनि गरिरहेको छैनन्, त्यो चाहिँ गर्नुपर्छ भने त जसको पनि माग हो, तर एउटा व्यवसायीको पनि पीडा हुन्छ, फेरि अर्को हुन्छ होइन। मजदुरलाई यति स्यालेरी दियो भन्दाखेरि त्यो व्यवसाय कसरी चलिरह, त्यो पनि एउटा पीडा हुन्छ। त्यसलाई राज्यले पनि कति दिइरहेको छ, अनुदान दिएको छ, कति सहज भएको राज्यको लागि अब चाहिने भनौँ, लडेको मान्छेलाई उठाउन जरुरी हुन्छ, उठेको मान्छेलाई धकाल्न भन्दा पनि पहिला, त्यो भएर तलै बसेकालाई उठाउन जरुरी हुन्छ, आवाज दिनुपर्छ। हे आफ्नै भाग्य हे माया हो भन रुनुमा, गर्व गर मेरो याक सुनुमा, हे आफ्नै भाग्य हे माया हो भन रुनुमा, गर्व गर मेरो याक सुनुमा।
यति बेला एक्सलाई सम्झेर त गाउनु भएको थिएन नि।
होइन सम्झेर होइन, अस्मितासँग चाहिँ गएको थिएँ, अस्मिता डल्लाकोटी बहिनीसँग। होला अब कसैलाई नरमाइलो लाग्ला, कसैलाई चलेकोमा दुःख लाग्ला, तर हामी आफू त्यही क्षेत्रमा भएर होला आफूलाई चाहिँ खुसी लाग्छ। यदि त्योभन्दा बाहिर थियो भने मलाई पनि मन पर्दैन थियो होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यसमै आफू भएर होला चल्दाखेरि एकदम खुसी लाग्छ। र
हार्दिक स्वागत छ नमराज काप्री उर्फ भालेलाई सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद छ, सन्चै छु, बाँचिराखेको छु।
सन्चै हुनुहुन्छ नि? व्यस्तता केमा बढिरहेको छ आजभोलि?
त्यही गीत सित गाउने हिँड्ने त्यस्तै त हो, कामै त्यही हो।
प्रत्यक्ष दोहोरीतिर एकदम धेरै बिजी हुनुहुन्छ होइन?
आफूले जाने त्यही हो, त्यो भएपछि त्यसमै बिजी भइन्छ।
नयाँ नयाँ कन्टेन्टहरू क्रिएट गरिराख्नु भएको हुन्छ कि प्रत्यक्ष दोहोरीमा पनि होइन? कसरी त्यो कन्सेप्टहरू कसरी आउँछ तपाईँलाई?
दर्शकले प्रायः नयाँ नयाँ नै खोज्छन्, त्यस्तै रुचाउँछन्, सधैँ एकै थरीभन्दा, त्यो भएर नयाँ नयाँ नै तरिकाले गरिन्छ। कहिले केही तरिकाले गाइन्छ, कहिले केही बनेर गाइन्छ, एकपल्ट त्यस्तै।
खासमा दर्शकहरूले रुचाउने दोहोरी चाहिँ कस्तो हो नमराज?
दर्शकहरूले रुचाउने कस्तो भन्दा नयाँ नयाँ नै खोज्नुहुन्छ प्रायः बजारमा, अलिकति थोरै मोडेसी अलिकति छुट्टै रमाइलो मान्नुहुन्छ दर्शकहरूले।
कस्तो दोहोरी धेरै जान्छ र कस्तो दोहोरीको चाहिँ भ्युज कम हुन्छ भन्दैन न?
होइन, यस्तो भ्यू जान्छ भन्ने हुँदैन, दोहोरी राम्रो हुनु पर्यो, सबै जान्छ। कुनै अब रमाइलो कमेडी दोहोरीहरू नि भ्यू जाँदैन, कुनै अब रोएको दोहोरीहरू सेन्टिन कुनै जान्छ कुनै जाँदैन, त्यो थाहै हुँदैन त्यो चाहिँ।
तपाईँ अहिलेसम्म सेन्टु भएर चाहिँ दोहोरी गाउनु भएको छ कि छैन?
छैन, मैले अहिलेसम्म नरमाइलो, म जान्दै जान्दिनँ। पहिलो कुरो रुन भनेपछि मलाई सितिमिति आँसु देखाउन मन लाग्दैन बाहिर, म रुन पऱ्यो नि घरभित्र रुने मान्छे ढोका थुनेर म बाहिर रुँदिनँ, म त्यसरी त्यो भएर अहिलेसम्म मैले गएको छैन।
बजारमा जे चलिरहेको छ त्यही कुरालाई चाहिँ यहाँहरूले दोहोरी मार्फत पनि प्रस्तुत गरिराख्नु भएको हुन्छ कि होइन?
प्रायः बजारमा जे ट्रेन्ड चलेको त्यो विषयवस्तुमा ठ्याक्कै सुटिङ जुर्यो भने त्यतिखेर सुटिङ परे बेला पऱ्यो भने अब यही विषयवस्तुमा गाउनु त भनेर दोहोरीबाट गाइन्छ। त्यो हरेक क्षेत्रमा कमेडी सिरियलहरू पनि त्यसरी नै आइरहन्छ। कति सिरियलहरू अब बजारमा अब क्रिकेटको विषय छ भने त्यही, राजनीति विषय अब छ भने त्यही विषयमा सिरियल होस् दोहोरी होस् हरेक त्यही हो, त्यसरी नै आउँछ।
प्रत्यक्ष दोहोरीको अहिले जुन क्रेज एकदमै धेरै छ नि, त्यो क्रेज देख्दाखेरि चाहिँ कतिको खुसी लाग्छ नमराजलाई? प्रत्यक्ष दोहोरीमा हुन्छ नि, अब नमराजलाई देख्नु भएन भने पनि दर्शकहरूले कमेन्ट गरिराख्नु भएको हुन्छ नमराज खोइ भनेर होइन? नमराज भन्दा नि भाले नै भन्नुहुन्छ अझ विशेष गरेर।
खुसी लाग्छ। अहिले लाइभ दोहोरी एकदम व्यापक रूपमा चलिरहेको छ पछिल्लो समय होला। अब कसैलाई नरमाइलो लाग्ला, कसैलाई चलेकोमा दुःख लाग्ला, तर हामी आफू त्यही क्षेत्रमा भएर होला आफूलाई चाहिँ खुसी लाग्छ। यदि त्योभन्दा बाहिर थियो भने मलाई पनि मन पर्दैन थियो होला, त्यो आफ्नो ठाउँमा छ, तर त्यसमै आफू भएर होला चल्दाखेरि एकदम खुसी लाग्छ, रमाइलो लाग्छ।
तपाईँ यदि गीत सङ्गीतको यात्रामा हुनुहुन्थेन भने चाहिँ के गर्नुहुन्थ्यो होला?
म सायद वैदेशिक रोजगारमा हुन्थेँ होला, यहाँ भए पनि अझै पनि सोच्दैछु जानै पर्ला, गइन्छ।
अहिले त राम्रो भइरहेछ त।
होइन, राम्रै भए पनि सधैँ हुँदैन नि राम्रो, त्यो भएर कुनै समय सोच्नै पर्छ, जानुपर्छ।
ट्राई गर्नुभएको थियो र एकचोटि?
एकचोटि होइन 50चोटि ट्राई गरेको विदेशको लागि त मैले ट्राई नगरे देशै छैन भने नि धेरै देश ट्राई गरेको छु। पहिला नभएर चाहिँ म भिजा रिजेक्ट भएर बिजोग भएर बस्दा बस्दै लास्टमा भालेले गीत गाउन पठाएको मान्छे म। धेरै देश ट्राई गरेँ मैले, खाडीहरू पनि गरेँ, थुप्रो देशहरू गरेँ।
अरूलाई के कुराले लक लागिरहेको हुन्छ, अरूलाई के के कुराले लक लागिरहेको हुन्छ, तर तपाईँलाई चाहिँ भालेले लक लगाइदियो भनौँ न होइन? तर त्यो भाले स्वर्गवास भइसक्नु भयो सम्भवतः। के के हो?
म किसानको छोरो भएर होला सायद म त्यही फिल्डमा थिएँ। कुखुरा खेतीपाती, गोरु जोत्ने, गाई गोरु चराउने, बाख्रा चराउने, कुखुरा पाल्ने, यस्तै यस्तै गर्दै जाँदाखेरि त्यसबाटै आइयो। त्यता कनेक्ट नभए त आउँथेन, म सहरमै जन्मेर यतै हुर्किया भए भए म एउटा भनौँ न त्यस्तै तरिकाले हिँड्थेँ। कुखुरोबाट त मेरो कनेक्सनै हुँदैन थियो, कता गइन्थ्यो थाहै थिएन। त्यो चाहिँ
अहिले पछिल्लो समयको विकृति विसङ्गतिलाई कसरी हेर्नुहुन्छ लोकदोहोरीमा?
विकृति विसङ्गति हुन्छ, हरेक क्षेत्रमा हुन्छ, लोकदोहोरीमा मात्रै होइन, राजनीति होस् हरेक क्षेत्रमा। तपाईँले पत्रकारिता गर्दा पनि तपाईँलाई एउटा ज्ञान होला, मैले गल्ती गर्नु हुँदैन नि त, तपाईँलाई थाहा छ नि, तर तपाईँले गर्दै जाँदा गल्ती त गर्नु भएको नि काहीँ काहीँ छैन नढाँटी भन्नुहोस् त। हो, त्यो हरेक क्षेत्रमा हुन्छ, काहीँ काहीँ थाहा भई नभई गल्ती हुन्छ मान्छेबाट, सबैले आत्मआलोचना गरेका हुन्छन्, सायद मानव हो, सबैले गर्छन्। अब गीत सङ्गीतमा गाउँदै जाँदा त्यहाँ पुगेका कलाकारहरू हुन्छन्, एउटा गल्ती हुँदाखेरि आफूले महसुस गरिरहेका हुन्छन् होला, त्यो चाहिँ एउटा कमेन्ट, सामान्य एउटा दर्शकको कमेन्ट देखे भएर ओहो मेरो गल्ती भएछ भनेर आउँछन् त्यो। अनि आउँछन् भनेर फेरि यसरी भन्दै गर्दाखेरि भोलिका दिन पनि भयो भने किन भयो त भन्दाखेरि बिराउँछन्। अग्रज म हुँ भने देशको प्रधानमन्त्री जस्तो लेभलमा बसेको मान्छेले भाषण गर्दा पक्का कहिले मिस्टेक भइरहेको हुन्छ, गल्ती गरिरहेको हुन्छन् भने एउटा सामान्य कलाकार गीत गाउँदै जाँदाखेरि एक त कतिपय प्रत्यक्ष दोहोरीहरूमा उत्तिनखेरै टुक्का फर्काउँदाखेरि जिब्रो चिप्लेला, कतिपय अफिसियल गीतमा पनि होला लबाई खबाई बिग्रेला, त्यसमा खोइरो खन्न पर्दैन कसैलाई नै, अग्रजलाई पनि अहिले अनुजलाई पनि कसैले कसैलाई पनि होइन हुँदैन, त्यस्तो खोइरो खन्न हुँदैन।
प्रहार खतरा थियो नि त दोहोरीमा।
एउटा रमाइलो गर्दै एउटा गीत गाउँदै जाँदाखेरि गल्ती भयो हरेकबाट हुन्छ, त्यस्तो सामान्य जीवन
विकृति भएकै हो जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई चाहिँ?
भएको छ, केही केही कुरा भएको छ, केही केही कुरा बुझाइ गलत हुन्छ होइन, त्यो भएर त्यही नै होला है। मैले त्यति धेरै जानेको नि यो विषयमा नजाउँ।
आरोप प्रत्यारोपहरू तपाईँले आफूले चाहिँ खेप्नु परेको छ कि छैन अहिलेसम्म?
खेप्नु परिगयो नि, त्यो त मान्छे हो, आरोप प्रत्यारोप पनि खेप्नुपर्छ। हाई हाई पनि हुन्छ कहिले काहीँ, कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, कहिले हाँसिन्छ, कहिले रोइन्छ। जिन्दगी यही हो, लाइफ भनेकै यही हो। जिउँदै जाँदाखेरि कोही पनि मान्छे बाँचुन्जेल रोइरहेको पनि हुँदैन, कोही जिन्दगीभरि बाँचुन्जेल हाँसिरहेको नि हुँदैन, सबै हुन्छ। यदि त्यो भएन भने त्यो लाइफ ठिक होइन है। खास भने मान्छेको लाइफ भनेको जिउँदै जाँदाखेरि बिचमा कहिले हाँसिन्छ, कहिले रोइन्छ, कहिले उकालो चढिन्छ, ओह्रालो पनि झरिन्छ नि, उकालो मात्रै चढिरह्यो भने त कहाँ पुग्छ त, फर्किन नि पर्छ कहिले काहीँ। हो त्यही नै हो जिन्दगी भनेको। सबै थोक हुन्छ, मलाई पनि परिरहेको, सबैलाई पर्छ, तपाईँलाई पनि परिरहेको है, बुझ्ने यति कुरो।
दर्शकहरूको प्रतिक्रिया र तपाईँलाई पर्सनल्ली मेसेजहरू कतिको आएको छ अहिले पछिल्लो समयमा?
आउँछ, सबै थरी आउँछ, पोजिटिभ नेगेटिभ सबै आउँछ मेसेजहरू होइन, त्यो आउँछ मान्छे। तर आफूले
जस्तो नवराजजी छ नि, पछिल्लो समय तपाईँलाई लोकदोहोरी प्रतिष्ठानले दोहोरीमा विकृति र छाडापन भित्राएको भन्दै एउटा त्यसलाई विज्ञप्ति नगर्नौँ, एउटा ध्यानाकर्षण जानकारी सम्बन्धमा एउटा पत्र पठाएको छ। तपाईँले पत्र पाउनुभयो कि पाउनु भएन र तपाईँको के रहन्छ यसमा प्रतिक्रिया, तपाईँको के रहन्छ?
होइन, यो विषयमा मभन्दा अग्रज कलाकारहरू सबैले बोल्नु भएको, त्यसमा म हिजो आएर म बाटोबाट बोल्न जरुरी नै छैन है।
अनि तपाईँहरूलाई एक हप्ताको अल्टिमेसन दिएको छ नि त प्रतिष्ठानले, एक हप्ताभित्र तपाईँहरूको
त्यसमा छ हाम्रो उहाँहरूसँगै छ नि त कुरो। यो सबै मिडियामा ल्याएर तपाईँहरू मिडियाबाजी भइरहेको अहिले बढी, त्यसमा जान जरुरी छैन है सबै कुरो। किनभने हाम्रो घरको कुरो हो नि, प्रतिष्ठान हाम्रो घर हो, हामी त्यहाँको चेला हो, हाम्रो बाबुआमाहरू हुनुहुन्छ, हामी बसेर मिलाउने कुरो हो। यो मिडियामा गएर जरुरी छैन यो चाहिँ। उहीँ हामीसँग
अनि तपाईँ प्रतिष्ठानमा अब म यस्तो गाउँदिनँ भनेर आफ्नो प्रतिबद्धता पत्र लिएर जानुहुन्छ कि जानुहुन्न, यति मात्रै भन्नु।
न हामी गइसकेका छौँ, न जाने तयारीमा, न या के छौँ, त्यो हामीहरू बिचकै कुरो हो त्यो चाहिँ। हामी
तर तपाईँलाई किन लाग्यो त यो
के भन्नु भन्नु
त्यो है
आरोप? के कारणले लाग्यो? जस्तो स्वीकार्नु भएको छ कि अथवा मलाई साथीभाइको सङ्गतले मुछियो भन्नुभएको छ कि?
गल्ती नस्वीकार्ने मान्छे हुन्छ कहीँ, गल्ती त स्वीकार्न हरेकले पर्छ नि, त्यो त हरेक क्षेत्रमा जसले पनि पर्छ, त्यो पर्छ त। हामी मानव पनि त एउटा कुरो, आफ्नो छोराछोरीले भने त स्वीकार, उहाँहरूले हामीले कहीँ कहीँ दाइ दिदी तपाईँले यसो गर्नुभयो भने त हो भाइ ठिक हो नि भन्नुहुन्छ। हामी त एउटा
तर कहिलेकाहीँ लाग्दैन आफैले गाएको दोहोरी यति अग्रज कलाकारहरूले प्रश्न उठाइरहनु भएको छ, दर्शकहरूले उठाइरहनु भएको छ, समाजमा कति असर परेको छ कि भन्ने अनुभव गर्नु भएको छैन तपाईँहरूले?
अनि उठ्दैन त मान्छे हो, एउटा काम गर्दै जाँदाखेरि उठ्दैन त। त्यत्रो एउटा मन्त्री प्रधानमन्त्रीलाई माइती घरमा फलानु मुर्दाबाद भन्छन् भने हामीले गरेको गल्तीमा गर्नु पाउनु परिगयो नि,
अनि तपाईँले स्वीकार्नुहुन्छ प्रतिष्ठानले पठाएको पत्रलाई?
स्वीकार्नु परिगयो। तपाईँले गरे नि स्वीकार्छु म त, तपाईँले भयो यहाँ गल्ती गरेछ हो दाइ सरी है, म त त्यस्तो मान्छे है, सिधै कुरो।
खुला मनको मान्छे।
एकदम मान्छे भएर घमण्डै कहिले पनि गर्न हुँदैन पहिलो कुरो। अनि के कुरा कति जाने भन्ने कुरो लिमिट नै हुन्छ है हरेक कुरा। त्यही हो।
अहिले के के कुरामा चाहिँ खल्लो खल्लो लाग्छ कि छैन? जस्तो रेणुका युके छ होइन, रेणुका छैन नि त अहिले।
खल्लो लागिहाल्छ नि आफ्नो टिमको मान्छे, एउटा घरभित्रको मान्छे बाहिरिँदै जाँदाखेरि विदेश जाँदाखेरि लाग्छ।
तपाईँको के छ नमराज, अब तपाईँ पनि त लोकदोहोरी क्षेत्रमा एकदमै अहिले प्रख्यात हुँदै जानुभएको छ होइन, अब देश विदेशको लागि चाहिँ प्रोग्रामको लागि केही त्यस्तो कुराहरू आएको छ कि छैन?
अहिलेसम्म त छैन त्यस्तो। अब बिस्तारै भर्खर म कति नै भएको छ र म यो क्षेत्रमा आएको, त्यो भएर आत्तिनु पर्ने अवस्था पनि छैन। एक त आत्तिनै आत्तिनु म जिन्दगीमा, आत्तिने मान्छे नै होइन। ठिकै छ, समय आएपछि हुन्छ।
केही न केही त सोच्नु भयो होला नि त अब भोलिको लागि होइन?
सोच्न त पर्छ, सोचिरहन्छ नि आफ्नो बारेमा, आफ्नो भविष्यको बारेमा मनमा हुन्छ हरेक कुराहरू, कुरा खेल्छ, यसो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो भन्छ। कहीँ कहीँ प्लान बनाउँदा बनाउँदै भङ्ग भइदिन्छ, फेरि अर्को बाटो लिनुपर्छ। त्यही हो।
कहिलेकाहीँ गीत सङ्गीतको यात्रा नै छोडौँ छोडौँ हुन्छ कि हुँदैन नमराजलाई?
कहिले कसो त हुन्छ त्यस्तो विरक्तिर चाहिँ धेरै हिँड्दिनँ है म फेरि। म त्यस्तो टेन्सन धेरै लिने मान्छे होइन। कहिले काहीँ तनाव अलिकति बढ्यो भने बरु साथीभाइहरू भेट्ने हिँड्ने बाहिर होइन, तर त्यस्तो धेरै कमजोर भएर हिँड्दिनँ।
खासमा नमराज कस्तो व्यक्ति हुनुहुन्छ?
म एकदम फन्टास्टिक पाराको, म मनमा के पनि नराख्ने, पाप नराख्ने, त्यो भएर नि अलिकति कता कतै दुःख पाइरहेको हुन्छु। म मनभित्र के पनि कसैलाई पनि के पनि राख्दैन, जे छ बाहिर छ सिधो, पेटमा कसैलाई पनि पाप सोच्दिनँ, नराम्रो सोच्दिनँ है। त्यो अलिकति मुख चाहिँ बढी चलाउने भएर चाहिँ काहीँ काहीँ यो अलिक फटा छ है भन्ने सोच्छन् कतिले, तर मेरो सङ्गत गरिसकेपछि त्यो मान्छेले फेरि पछि त एक थरी यस्तो छ तेरो पाटो, तर तेरो व्यवहार फरक छ धेरैले भन्नु।
अहिलेसम्म चाहिँ तपाईँले लेडिज फ्यान्सहरू चाहिँ कस्तो भेट्नु भएको छ?
सबै थरी भेटिन्छ, लेडिज फ्यानहरू पनि भेटिन्छ, जेन्ट्स पनि भेटिन्छ, त्यस्तो नराम्रो भनेर अहिलेसम्म छैन, अहिलेसम्म परे पनि छैन।
तर म्यासेजहरू त आउँछ होला नि,
आउँछ, म फ्यान हो भन्नुहुन्छ, thank you भन्यो, यस्तै माया गर्दै जानु होला भन्यो, त्यही नै हो।
प्रेम प्रस्तावहरू कतिको आउँछ?
त्यस्तो खासै छैन त्यो चाहिँ। प्रेम प्रस्ताव भनेर लेडिज फ्यानबाट सिधै आउने कुरो नै आएन। अनि प्रेम प्रस्ताव गर्ने रे भनेर केटी देख्न साथै हेलो I love you, म मन पराउँछु लो ह्याउँ भन्ने खाले पनि म परिनँ। जिस्किन म मजाले जिस्किन्छु, त्यहाँबाट उता लासी सिधै फेरि त्यहाँबाट निस्किन्छु, त्यस्तो गहिराइमा डुब्दिनँ म कहिले पनि।
तपाईँलाई लागेको थियो म पनि दर्शकहरूको सामु यसरी चिनिन पाउला, मलाई दर्शकहरूले भाले भनेर चिन्नुहुन्छ होला भन्ने कहिले लागेको थियो कि थिएन? किनकि तपाईँ त विदेश जाने प्लानमा हुनुहुन्थ्यो नि त।
यो सपना चाहिँ एउटा भगवान्ले पुरा चाहिँ गर्दा रहेछन् मान्छे। मेरो बच्चैदेखिको मलाई एउटा सोच थियो, रेडियोमा मान्छेहरू बोल्दै गर्दाखेरि मेरो आवाज पनि यसरी रेडियोमा आएदेखि भन्ने लाग्थ्यो होइन, रेडियोमा मान्छे बोल्दाखेरि। अनि त्यहाँबाट त्यसपछि त्यस्तै दुःख गर्दै गएँ, सोचेको चाहिँ थिइनँ म यो सपना पुरा हुन्छ भने चाहिँ सोचेको थिइनँ। एक्कासी टिकटकबाट टर्निङ पोइन्ट आयो, भालेबाट भनौँ न, त्यसबाट अगाडि आइयो। तर नसोचेकै नै भयो।
कतिको थ्याङ्कफुल हुनुहुन्छ तपाईँ टिकटकप्रति चाहिँ?
खुसी छु नि, एकदम खुसी छु। टिकटक
तपाईँको त्यो जुन ब्यान्ड भएको टिकटक त रिटर्न आएन है?
आएन, यो 7,25,000 फलोवर थियो, त्यो आइडी ब्यान भयो। त्यसपछि अहिले नयाँ चलाइरहेको छु।
अहिले चाहिँ नयाँ नयाँ टिकटकमा चाहिँ कति हुनुहुन्छ तपाईँको फ्यान फलोवर्स?
40,000 हुनुहुन्छ, 40,000 जोडिनु भयो।
ओके, अब थोरै रात्रिकालीनको कुरा पनि गरौँ न। विकृति विसङ्गतिको कुरा आउँछ नमराज होइन, तर दोहोरी कलाकारहरूले रात्रिकालीनमा आफूले दोहोरीमा गर्नु परेको दुःख कष्टहरूको त्यो कुराहरू चाहिँ निस्किँदैन क्या होइन। कति तलब छ, कति दुःख गर्नुपर्छ, कलाकारहरू कतिको खटिनुपर्छ भन्ने कुराहरूको आवाज निस्किँदैन नि त। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
हरेक क्षेत्रको माथिल्लो निकायले हो यो विषयमा चाहिँ मेन अध्ययन गर्नु जरुरी छ है। मजदुरहरूको हितको लागि मजदुर संस्थाहरू पनि धेरै छन् है, लोकदोहोरी क्षेत्रको नभए हरेक क्षेत्रमा मजदुर सङ्घहरू कति देखाएको छु मैले है। नारा जुलुस लगाइरहेको हुन्छन्, फलानु मजदुर सङ्घले ताला लगायो भनेर हुन्छन्, तर माथिल्लो निकायमा मात्रै हल्ला गरिरहन्छन्, तलतिर के पनि भए जस्तो लाग्दैन। यो क्षेत्रमा गम्भीर रूपले ध्यान आकर्षण गर्नुपर्छ पहिलो कुरो है। हुन त कतिपय व्यवसायहरू पनि त्यस्तै, व्यवसाय नै चौपट्ट हो, अनि कहाँबाट स्यालेरी दिउन्, कहाँबाट भने जसरी पुरा गरौँ, देशको अवस्था नै त्यस्तै छ। त्यो भएर भन्नेले एक पक्षले अर्को पक्षलाई गाली गरिरहेको हुन्छन् है। सजिलो छ हामीलाई नि यहाँ बसेर नेताहरू चोर भन्न सजिलो छ, लोकप्रियता कमाउनु कति सजिलो छ। एकछिन भिडियोमा गएर ओली चोर सेरे चोर उफ्रिने भने मजाले त भाइरल हुन्छ, तर त्यहाँ पुगेर गर्न अलिकति गाह्रै होला सायद होइन। होला कतिपय कुराहरू गर्न सक्ने काम पनि गरिरहेको छैनन्, त्यो चाहिँ गर्नुपर्छ भन्ने त जसको पनि माग हो। तर एउटा व्यवसायीको पनि पीडा हुन्छ, फेरि अर्को हुन्छ होइन। मजदुरलाई यति स्यालेरी दियो भन्दाखेरि त्यो व्यवसाय कसरी चलिरह, त्यो पनि एउटा पीडा हुन्छ। त्यसलाई राज्यले पनि कति दिइरहेको छ, अनुदान दिएको छ, कति सहज भाषा राज्यबाट भन्ने कुरो त्यता पनि हुन्छ। सबै कुरा हुन्छ, सबैतिर जोडिन्छ। त्यो भएर एक पक्षमा मलाई च्वास्स भन्न मन सितिमिति लाग्दैन
तर ध्यान जानुपर्छ भन्ने आवाज त उठाउनुपर्छ, के भन्नुहुन्छ?
होइन। त्यो त उठाउनै पर्छ मजदुरको लागि, जे भने तल पर्नेको लागि मेन आवाज चाहिने, माथि पर्नेको लागि भन्दा तलको लागि आवाज चाहिने भनौँ न। लडेको मान्छेलाई उठाउन जरुरी हुन्छ, उठेको मान्छेलाई धकाल्न भन्दा पनि पहिला। त्यो भएर तलै बसेकालाई उठाउन जरुरी हुन्छ, आवाज दिनुपर्छ।
कतिको दुःखहरू छ त्यो दोहोरीमा काम गर्दाखेरि, आज सेयर गरिदिउँ न थोरै।
दुःख छ नि तपाईँको रातिको काम भनेपछि रातिको निन्द्रा र दिउँसोको निन्द्रा फरक हुन्छ।
फरक हुन्छ।
राति 2 घन्टा सुत्नु र दिउँसो 4 घन्टा सुत्नु, रातिको निन्द्रा मिठो एकदम ज्यान फ्रेस हुन्छ है। रातभरि काम गरेर आइजो। प्रायः दोहोरीका कलाकारहरूले, म्याक्सिमम् कलाकारहरूले बिहानमा खाना खाँदैनन्, किन भन्दा राति दोहोरीबाट आएर सुत्दाखेरि 5 बजेको हुन्छ झन्डै, अनि त्यहाँबाट सुत्यो, त्यसपछि उठ्दाखेरि 12, 1, 2 बजिदिन्छ, अनि उठ्यो त्यहाँबाट खाना खायो अनि दोहोरी गयो, अथवा कसैले खाजा खायो, कोही बाहिर गयो केही खायो दोहोरी गयो, ज्यान लट्ठ हुने झुम्म हुने। त्यहाँमाथि हामी अब दिउँसो लाइट दोहोरीमा पनि जानुपर्ने हुन्छ, कहिलेकाहीँ दुवैपट्टि गर्दाखेरि अलिक गाह्रो पनि हुन्छ। अनि त्यस्तै छ जिन्दगी।
प्रत्यक्ष दोहोरीतिरै व्यस्त त हुनुहुन्छ तपाईँ होइन, आफ्नै अफिसियल युट्युब च्यानलको लागि पनि सुटिङ गरिराख्नु भएको हुन्छ, प्लस अरू अन्य अरूमा पनि सुटिङतिर पनि हिँडिराख्नु भएको हुन्छ। कहिले कसो टाइम नदिन पाउँदाखेरि चाहिँ कोही रिसाउनु भएको त्यस्तो महसुस गर्नुभएको छ कि छैन?
हुन्छ काहीँ काहीँ कोही कोही त्यस्तै हुन्छ। अब आज भ्याउँदिनँ है भन्यो भने कोही कोही मान्छे रिसाउने स्वभावका हुन्छन्, कोही कोहीले बुझ्छन् भनौँ न। आफ्नो चार हात खुट्टाले भ्याएसम्म गर्ने हो, त्यसपछि नभए त केलाई छ र, गाई हिँडिराखेको छ, दुःख गरिराखेको छ, सिक्दैछु, सिक्दैछौँ। त्यो भएर यो सिक्ने बेला पनि हो, गर्ने बेला पनि हो, दुइटै अगाडि बढाइराखेका छौँ।
केही कुराको परिवर्तन हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? र हुनुपर्छ भने पनि के कुरा चाहिँ अलिकति परिवर्तन भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यो सबै विधि विधान चाहिँ मैले नजिकै होला अलिकति है, धेरै कुराहरू चाहिन्छ नि त्यसमा आवश्यकता, के अरे परिवर्तन त धेरै हुनुपर्छ, तर धेरै थोक कमी कमजोरी चाहिँ के के छ होला जस्तो लाग्छ। तर बुझ्नु भएको हुन्छ, मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा हुन्छ हरेक कुरा।
तर ठ्याक्कै आफूले यकिन गर्दाखेरि पनि त यो कुरा चाहिँ अलिकति कमी कमजोरी भएको छ है, यो कुरालाई चाहिँ सुधार गर्नुपर्छ र परिवर्तन गर्नुपर्छ भन्ने आफूले नै महसुस गर्न सकिन्छ नि त।
सकिन्छ, गरिराखे भइन्छ कति कुराहरू, तर गरे नै यस्तो हुन्छ प्याच्च बोलिहाल्नु अलिक जरुरी पनि हुँदैन, त्यो भएर।
तपाईँको एउटा दोहोरी टुक्का चाहिँ सुन्छौँ हामी जाँदा जाँदै।
के भएका काम त पानीको भर ए टुक्का भनेपछि एउटा अहिले पछिल्लो समय अलि है, अलि सबैले मन पराउनु भएको टिकटकमा पनि है, धेरैले टिकटक बनाउनु भएको एउटा टुक्का छ।
के एक्सवाला? एक्सवाला।
हे आफ्नै भाग्य हे माया हो भन रुनुमा, गर्व गर मेरो याक सुन्नुमा, हे आफ्नै भाग्य हे माया हो भन रुनुमा, गर्व गर मेरो याक सुन्नुमा।
यति बेला एक्सलाई सम्झेर त गाउनु भएको थिएन नि।
होइन, सम्झेर होइन, अस्मितासँग चाहिँ गएको थिएँ, अस्मिता डल्लाकोटी बहिनीसँग। हाम्रो पहिला लभ परेको थियो, छुट्यो भन्ने विषयमा गाइराखेको थियो, अनि त्यही शब्दहरू।
यस्ता यस्ता शब्दहरू चाहिँ भालेलाई कहाँबाट आउँछ भन्ने खालको प्रश्नहरू गर्नुहुन्छ कि दर्शकहरूले?
होइन, गीतसँग गीतका शब्द भनेकै दोहोरो गफ हो पहिलो कुरो है। अब म गफ गर्दा पनि म रमाइलो पाराले गफ गर्ने मान्छे, अनि त्यसैलाई गीतको शब्दमा कन्भर्ट गरेर हामीले गाउने हो। त्यो भएर त्यस्तै नै आउँछ। त्यो भएर मलाई नरमाइलो पाराको गीत सितिमिति आउँदैन, सेन्टी गीतहरूमा त्यति गाउँदिनँ, आउँदा पनि आउँदैन, शब्द नै दिमागमा बन्दैन, अनि त्यही भएर नि त्यस्तै नै आइरहेको हुन्छ।
त्यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद र अन्तिममा केही छ भन्नुपर्ने दर्शकहरूलाई?
धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि, यो बोल्ने मौका दिनुभयो सम्पूर्ण मिडियाको लागि। नेपाली दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ, माया गरिदिनु भएको छ। कुनै गीत सङ्गीतमा गाउँदै जाँदाखेरि काहीँ कमी कमजोरी हुन्छ है, हामीलाई आत्मालोचना गरेर गइरहेका हुन्छौँ। हरेक हजुरहरूको कमेन्ट हेरेर नै हामी अगाडि बढ्ने हो। हजुरहरूको लाइक नै हाम्रो लागि हौसला हो, हजुरहरूको कमेन्ट नै हाम्रो अघि बढ्ने आधार हो भन्दै अहिले बिदा हुन चाहन्छु।
Thank you.
हस्, धन्यवाद।